एउटा आँखा देख्ने व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा दृष्टिविहीन व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा पढेको व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा नपढेको व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा धनी व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ, एउटा गरिब व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक प्रकारको मानिसले गर्न सक्ने माध्यम चाहिँ परमेश्वरले विश्वास मार्फत मुक्ति राखिदिनु भयो। त्यसकारण विश्वास एकदमै महत्त्वपूर्ण छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ म र पुनम हामी तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ढिलो नगरिकन आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ पाईसकेको छु भन्ने चाहिँ वचन छ। र मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा यो भनाइ प्रभु येशूको हो। प्रभु येशूले यसो भन्नुभयो, पुनम, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन।
है, हाम्रो सोचमा चाहिँ हामीले प्रार्थना चाहिँ गरिराख्नुपर्छ होला।
आमेन।
कुनै पनि कुराको लागि जब हामीले प्रार्थना गर्छौँ, अघि माग्छौँ, अब चाहिँ हामीले चाहिँ मागिराख्नुपर्छ होला भन्ने त्यही कन्सेप्ट छ नि।
ओहो,
प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, अधर्मी न्यायाधीश र त्यो एकल महिलाको दृष्टान्त भन्नुभयो।
हजुर।
त्यो दृष्टान्तलाई लिएर प्राय इसाई समुदायमा प्रार्थना चाहिँ मागिराख्नुपर्छ होला भन्ने चाहिँ त्यो प्रकारको सोच छ।
हजुर
तर प्रभु येशूले चाहिँ जे कुरा प्रार्थनामा माग्छौ सो पाईसकेको छु भनेर विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर चाहिँ भन्नुभयो।
हजुर। आमेन आमेन। र यो बिहानीको समय आज यो मर्कुस 11:24बाट अब धेरै कुराहरू नै बुझ्नको लागि म पनि उत्साहित छु। र तपाईँले भन्दै गर्नु हुँदाखेरि मलाई पनि कुनै समय त्यस्तै नै लाग्थ्यो कि कुनै एउटा विषयलाई मैले नपाउन्जेलसम्म चाहिँ सायद प्रभुसँग मागि नै रहनुपर्छ, मैले भनेको भनेकै गर्नुपर्छ नै भन्ने जस्तो लाग्थ्यो। तर मैले पाइसकेको छु भनेर नै विश्वास गर्नुपर्छ भन्ने कुरा नै यो वचनबाट पनि महसुस गरेँ। भनेपछि आज हामी विश्वासको विषयमा हेर्नेछौँ।
हामी यो विश्वासकै विषयमा हो खासमा।
हजुर, भनेपछि अझै हामी थप गहिराइमा जान चाहन्छौँ पास्टरज्यू, विश्वास भनेको के हो त त्यसो भए?
पुनः विश्वास भन्नाले चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ हिब्रूको पुस्तक 11:1 त्यो भनिएको छ। र जे कुरामा हामीले आशा राख्छौँ नि, आशा राखेर जब माग्छौँ तब त्यो नदेखिएका कुराहरू मैले पाइसकेको छु भनेर त्यसको चाहिँ दृढ भरोसा रहेछ।
आमेन।
त्यसले गर्दाखेरि जे कुरामा हामीले आशा राखेको छौँ त्यो पाइसकेको छौँ भने दृढ भरोसा हो। नदेखिएका कुराहरू चाहिँ हामीले पाइसकेका छौँ भने त्यो प्रमाणै मसँग छ भन्ने प्रकारले हामीले हेर्नुपर्छ भन्ने चाहिँ वचनले चाहिँ हामीलाई त्यो कुराहरू बताएको छ।
वचनले। हजुर।
र हामीले धेरै समय जो विश्वासको विषयमा कुराकानीहरू गर्दाखेरि मेरो विश्वास छ कि छैन, मैले कस प्रकारले विश्वास गर्ने भन्ने त्यो प्रकारका कुराहरू हामीले सुनिरहेको छौँ। हामी आफैलाई पनि त्यो प्रकारको लागेको हुन्छ।
एकदम हो। हजुर।
तर विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखेका कुराहरूको दृढ भरोसा हो भनिएको छ।
हजुर,
र जे कुरामा हामी विश्वास राख्छौँ त्यो पाईसकेको छौँ भनेर पहिला नै विश्वास गर्नु पर्यो।
गर्नुपर्ने कस्तो महत्त्वपूर्ण कुरा, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पनि लाग्यो।
हजुर,
र किन महत्त्वपूर्ण छ विश्वास, यति साह्रो किन महत्त्वपूर्ण छ र कसरी हामीले अब हुन्छ नि नदेखेको कुराहरू पनि पाइसकेको छु भनेर विश्वास गर्नु चाहिँ हाम्रो लागि यति धेरै इम्पोर्टेन्स हो भन्ने कुरालाई चाहिँ हामीले अब बुझ्न सक्छौँ त पास्टरज्यू?
विश्वास साह्रै महत्त्वपूर्ण कुरा छ। परमेश्वरले विश्वासलाई नै मुक्तिको चाहिँ माध्यम बनाउनु भयो है। अब सम्झ्यौँ धन मार्फत मुक्ति पाइन्छ परमेश्वरले त्यसो गर्नुभएको भए धनी मात्रै स्वर्ग जान्थ्यो होला।
एकदमै।
अब गरिबतामा मुक्ति उहाँले राखिदिनु भएको भए गरिब हुने मान्छे मात्रै स्वर्ग जान्थ्यो होला।
र विद्यामा, ज्ञानमा परमेश्वरले मुक्ति राखिदिनु भएको भएदेखि ज्ञानी मानिसहरू मात्रै स्वर्ग जान्थ्यो होला। तर विश्वास जोसुकैले पनि गर्न सक्छ। एउटा आँखा देख्ने व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा दृष्टिविहीन व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा पढेको व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा नपढेको व्यक्तिले पनि विश्वास गर्न सक्छ, एउटा धनी व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ, एउटा गरिब व्यक्तिले पनि विश्वास गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक प्रकारको मानिसले गर्न सक्ने माध्यम चाहिँ परमेश्वरले विश्वास मार्फत मुक्ति राखिदिनु भयो। त्यसकारण विश्वास एकदमै महत्त्वपूर्ण छ।
आमेन, आमेन। र यो कुरा गर्दै गर्दाखेरि साँच्चै नै विश्वास भन्ने कुरा चाहिँ कति धेरै सबैजनाले नै गर्न सक्ने एउटा असल माध्यम रहेछ भन्ने कुरा पनि महसुस गरिरहेको छौँ। र विश्वास चाहिँ हामीले कसरी गर्नुपर्छ पास्टरज्यू?
विश्वास, हामीले केही कुरा सम्बन्धी विश्वास गर्छौँ भने अब त्यो विश्वासमा चाहिँ हामीले देखिसक्नुपर्छ। चौथो आयाम पुस्तकमा पास्टर डेभिड याङ्गिचो भन्नुहुन्छ, उहाँ एक ठाउँमा जानुभएको रहेछ। त्यो जग्गामा गुरुआमा आएर चाहिँ भन्नुभएछ कि यो मण्डलीको छोरी हो। र त्यो मण्डलीको गुरुआमाले चाहिँ पास्टर डेभिडलाई भन्नुभएछ, डेभिड याङ्गिचोलाई, यो छोरीको बिहा नभएको यति वर्ष भयो, मतलब बिहाको लागि प्रार्थना गरेको यति वर्ष भयो, अहिले यो छोरीको बिहा भएको छैन, त्यसले गर्दाखेरि तपाईँले यो छोरीको दुलहाको लागि प्रार्थना गरिदिनुहोस् न, उचित दुलहा जो परमेश्वरबाट ल्याएको हुन् भनेर चाहिँ त्यो प्रकारले उहाँले भन्नुहुँदाखेरि पास्टर याङ्गिचोले भन्नुभएछ, कस्तो दुलहा चाहियो, कालो रङको चाहियो कि पहेँलो चाहियो कि सेतो चाहियो कि, अघि कति पढेको चाहियो, कति उचाइको चाहियो भनेर चाहिँ त्यो प्रकारले सोध्दै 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 जानुभएछ।
हजुर।
अनि त्यस्तो पनि हुन्छ त, राम्रो दुलहा दिनुहोस् भनेपछि हुँदैन त पास्टर बाउ भनेर चाहिँ उहाँहरूले भन्नुभएछ। त्यो विश्वास होइन। विश्वासमा त भित्रबाट देखिसक्नुपर्छ, अनि पो प्रभुले दिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभए पछाडि अनि एउटा कागज लिएर उहाँले लेख्न सुरु गर्नुभएछ। लेख्दाखेरि कस्तो भन्दा सेतो रङको गहुँ गोरु भनेर, त्यहाँबाट के काम गर्ने भन्दाखेरि शिक्षक पेसा, कस्तो सिप भएको भन्दा म्युजिसियनदेखि लिएर यस्तो भन्दा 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 निकैवटा पोइन्टहरू लेख्नु भएछ। अनि अब उहाँले सोध्नु भएछ त्यो नानीको जसको बिहा गर्ने होला हो, उसको मम्मीलाई सोध्नु भएछ, त्यो देख्न सक्नुभयो छोरीको दुलहा भन्दाखेरि देखेँ भनेर चाहिँ भने पछाडि हात राखेर प्रार्थना गरिदिनु भएछ। अनि अर्को वर्ष उहाँ त्यही एरियामा फेरि कन्फरेन्स गर्नुको लागि जानुभएछ। जानु हुँदाखेरि त एकजना एकदम खुसी साथ आएर चाहिँ भन्नुभएछ, गुरुबा गुरुबा तपाईँलाई थाहा छ, पास्टरज्यू तपाईँलाई थाहा छ, तपाईँले यसरी पोहोर प्रार्थना गरिदिनु भएको त्यो युवतीको त बिहा भयो नि भनेर चाहिँ भन्नुभएछ।
हजुर।
अनि भन्दाखेरि चाहिँ यो वर्ष बर्खामा यस्तै एक ग्रुप विश्वासी जवानहरू आउनुभयो, आउँदाखेरि यसरी हाम्रो चर्चमा बस्नुभयो। अनि त्यो जवानले चाहिँ, त्यो जवान ठ्याक्कै शिक्षक पेसा नै, यति हाइटको नै, सेतो रङको नै, म्युजिसियन नै, सबै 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 मिलेको थियो। मेरै छोरीलाई मात्रै उहाँले इच्छा पनि राख्नुभयो। अनि उनीहरूको मन परापर भयो र उनीहरूको बिहा भयो।
हजुर।
र मैले त्यो बिहाको दिन गवाई दिएर चाहिँ त्यो तपाईँले लेखाउनु भएको लिस्ट त्यो चाहिँ च्यातिदिएँ भनेर चाहिँ भन्नुभएछ। र विश्वास यस्तो कुरा हो, विश्वास चाहिँ पाईसकेको छु भनेर गर्नु पर्यो, अघि पाईसकेको छु भनेर हामीले विश्वास गर्नुपर्छ।
आमेन।
र अब कतिले चाहिँ विश्वास गरेको छु भन्नुहुन्छ, भित्रबाट विश्वास भएन भने प्रभुले काम गर्नु सक्नुहुन्न। जब प्रभुले काम गर्नु सक्नुहुन्न अनि प्रभुलाई नै मानिसहरूले दोष दिन्छ। र हितोपदेशको पुस्तकमा पुनः मानिसहरूले आफै गल्ती गर्छन् अनि परमेश्वरलाई दोष लाउँछन् भनिकन त्यहाँ लेखिएको छ।
हजुर। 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 र कस्तो महत्त्वपूर्ण विषय रहेछ त विश्वास, होइन? जुन कुराले चाहिँ हामीले अदृश्यमा भएका कुरालाई पनि दृश्यमा परमेश्वरको शक्तिद्वारा लिएर आउन सक्ने रहेछौँ, अथवा विश्वासद्वारा नै हामीले कतिवटा कुराहरू चाहिँ प्राप्त पनि गर्न सक्ने रहेछौँ परमेश्वरबाट भन्ने कुराहरूलाई। तर कसरी गर्ने भन्ने कुरा चाहिँ आज एकदम स्पष्ट तपाईँले राख्नु पनि भएको छ र हामी हाम्रो विश्वासलाई अझै थप वृद्धि गर्नको लागि एकदम उत्साहित पनि छौँ यो कुराहरू गर्दै गर्दाखेरि। र विश्वास चाहिँ हामीले कहिले कहिले गर्नुपर्छ?
विश्वास चाहिँ अहिले नै हो, गर्ने अहिले नै हो। त्यो चाहिँ हामीले मुक्ति पाउने जस्तो नै। प्रभु येशूले एकपटक यूहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ।
आमेन।
र विश्वास गर्ने समय चाहिँ अहिले नै हो, यसलाई भरे भोलि भन्ने कुराहरू होइन।
एकदमै। हजुर हजुर। र हामीले विश्वास चाहिँ कहाँ गर्नुपर्छ पास्टरज्यू?
विश्वास हामीले गर्ने कुराहरू चाहिँ अब मेन कुरा त परमेश्वरको वचनमा गर्नु पर्यो। रोमीको पुस्तक 10 अध्यायको 17 पदमा विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ भनेर चाहिँ भनिएको छ।
आमेन। आहा।
धरतीमा धेरै कुराहरू छन्, धेरै कुराहरूले विश्वास गराउनको लागि कोसिसहरू गर्छ, तर सबै कुराहरू सत्य छैन। एकपटक दिल्ली बजारको हाई स्कुलमा म टिचर थिएँ, अरू कतिजना टिचरहरू हुनुहुन्थ्यो।
हजुर।
हामीले टिफिन खाँदै गरेको समयमा एकजना टिचरले भन्नुभयो, हामीले जनावरलाई चलाएनौँ भने पशुले पनि हामीलाई दुःख दिँदैन भनेर चाहिँ भन्नुभयो। मैले विश्वास गरिदिएँ। त्यो समयमा छुट्टीको समयमा म गएर एयरपोर्टको छेउको त्यो जङ्गलमा रुखमा चढेर प्रार्थना गर्ने, बाइबल पढ्ने त्यसो गर्थेँ। कहिले गोदावरी जान्थेँ। र एक दिनको कुरा हो, म एउटा रुखको निकै माथि हाइटमा चढेको थिएँ र बाइबल खोलेर पढ्दै थिएँ। पढ्दाखेरि कडाक्रुक गरी यताउता आवाज सुने, यसो हेरेको त बाँदरहरू रहेछ होइन, त्यहाँ त धेरैवटा बाँदरहरू देखिन्छ, बाँदरहरू रहेछ।
आहा।
अनि त्यही टिचर साथीले भनेको कुरालाई विश्वास गरेँ मैले। उनीहरूलाई चलाएन भने उसले मलाई केही पनि गर्दैन भने चुप लागेर बसेँ।
हजुर।
चुप लागेर बाइबल पढेरै गइराखेको थिएँ। गर्दा गर्दा त त्यो आवाज त धेरै नजिक भयो। अनि यसो हेरेको त एउटा बलियो बाँदर, निकै महसुर बाँदरले त मलाई त हिर्काउनको लागि एकदम तयार भएको रहेछ। अब त्यहाँबाट म लडेको हो भने म मर्ने थिएँ तल, म निकै हाइटमै थिएँ।
ओहो।
त्यसले गर्दाखेरि भोलिपल्ट चाहिँ मैले स्कुलमा उहाँलाई भने, तपाईँले नजानी नबोल्नुहोस्, विश्वास मैले तपाईँको कुरामा गरेँ, झन्डै ज्यान गुमाएँ भनेर चाहिँ उहाँलाई भने। र विश्वास हरेक कुराहरूमा गर्ने कुराहरू होइन, विश्वास चाहिँ ख्रीष्टको वचनमा गर्नु पर्यो होइन।
हजुर। आमेन, आमेन, आमेन,
ख्रीष्टको वचनमा कहाँ गर्ने भन्नाले ख्रीष्टको वचनमा विश्वास गऱ्यौँ भने ख्रीष्टको वचनले हामीलाई अनन्तमा डोराउँछ।
आमेन। एकदमै महत्त्वपूर्ण।
र प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 14:6 बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भनेर उहाँले स्पष्ट गर्नुभयो।
हजुर।
यो कुरामा ख्रीष्टको वचनमा हामीले चाहिँ विश्वास गर्नु पर्यो।
आमेन, आमेन। एकदमै अर्थपूर्ण कुरा पास्टरजी। आज विश्वासको विषयमा हामीले सेरोफेरोमा रहेर यति धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौँ र विशेष गरिकन हामीले जुनसुकै कुरामा चाहिँ विश्वास गर्ने होइन तर ख्रिस्टको वचनमा विश्वास गर्नुपर्छ भन्ने कुराले अझै मलाई पनि थप उत्साह दिएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलिकति निष्कर्षतर्फ जाउँ। आज ओभरअल हामीले विश्वासको विषयमा विशेष गरिकन पाईसकेको छु भन्ने विषयमा हामीले कुराकानी गरेको छौँ। यसको निष्कर्षमा चाहिँ केही कुराहरू राख्न चाहनुहुन्छ?
निष्कर्षमा चाहिँ हामीले विश्वासलाई हामीले खोज्छौँ। विश्वास चाहिँ हामीले बाइबल पढिएको खण्डमा आफै आउने कुरा हो। हामीले विश्वास गर्न खोज्छौँ, तर हामी सङ्गति जाँदैनौँ भने विश्वास आउँदैन होइन। त्यसले गर्दाखेरि सङ्गतिमा हामी अगाडि बढ्नुपर्छ विश्वासको लागि। बाइबल अध्ययन गर्नको लागि हामीले समय दिनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। विश्वास अटोमेटिकली प्रभुले बढाउँदै जानुहुन्छ। र दर्शकवृन्द, यति भन्दै म टेक दाहाल साथै पुनम हामी आजको कार्यक्रम यो वचनबाट बिदा हुन्छौँ। तपाईँको दिन राम्रो रहोस्, आशिष रहोस् भन्ने हाम्रो कामना रहनेछ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।